नमस्कार, म गणेश राई आज पनि सधैँ झैँ यहाँहरू समक्ष आइतबारे कुराकानी गर्न उपस्थित छु र केही मुद्दा म आफ्नो विचारहरू पार्टीको पक्षमा सारा सिक्किमेको समक्ष राख्नेछु र आजको दिन पनि यहाँहरू सबैको शुभ रहोस् है र पानी पर्दैछ, वर्षा भइरहेको छ र यहाँहरू सबै सुरक्षित रहोस् भन्ने ईश्वरसँग प्रार्थना गर्दै म आज विभिन्न विषयमा यस हप्ताको कुन कुन विषयहरू छ यसमा आफ्नो विचारहरू यहाँहरू समक्ष साझा गर्न चाहन्छु र यहाँहरू सबैलाई जति जोडिनु भएको छ यहाँहरूलाई स्वागत छ। लुरा भुजेल हाम्रो पार्टीको हेडक्वार्टर वेस्ट हुनुहुन्छ, यहाँलाई गुड मर्निङ बहिनी। शान्ति तामाङ म्याडम हुनुहुन्छ, यहाँ पनि जोडिनु भएको छ, यहाँलाई गुड मर्निङ। नेटवर्कको अलिक प्रब्लम छ हजुर। कृष्ण प्रधान हुनुहुन्छ, गुड मर्निङ। जय नागरिक। हाम्रो जिग्मी वाङ्गेल डेन्जोङपा हुनुहुन्छ, गुड मर्निङ सर, जय नागरिक। सुमित छेत्रीजी हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ, जय नागरिक। Sabina Subedi good morning. Sunita Rayang Rai हुनुहुन्छ, यहाँलाई गुड मर्निङ बहिनी। कर्म भुटिया सर हुनुहुन्छ, गुड मर्निङ कर्म सर। बिना गुरुङ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ, नमस्कार। आरपी दाजु हुनुहुन्छ, दाजु गुड मर्निङ। सोनु चामलिङ राई, यहाँलाई गुड मर्निङ, नमस्कार। कुमार नेवाङ राई हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। कौशल लोहागन सर हुनुहुन्छ, Kaushal sir good morning. Deepak Makpali Rai हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सङ्मित लेप्चा म्याडम हुनुहुन्छ, म्याडम गुड मर्निङ, जय नागरिक। सिकेश छेत्री सर रिटायर्ड सेक्रेटरी हुनुहुन्छ, जय नागरिक सर। अगम गुरुङजी हुनुहुन्छ, गुड मर्निङ। खेमलाल पाण्डेजी हुनुहुन्छ, विवेक गजमेर, सूर्जा भुजेलज्यू, राजीव पौडेल सिक्किमिज, कर्म दीक्षण भुटिया म्याडम, प्रमित छेत्री, यहाँ सबलाई गुड मर्निङ। पेमा लादिङपा, यहाँलाई गुड मर्निङ। सेलिना बान्तावा राई, स्टेफेन सुब्बाज्यू, विकास थुलुङ, शान्ति तामाङ, HM Rai sir, Milan Lepcha, Siddharth Rai, Suman Gurung, यहाँलाई गुड मर्निङ, नमस्कार। Gejing Barmek cap good morning. Prashant Babu छेत्रीज्यू हाम्रो भाइस प्रेसिडेन्ट एडमिनिस्ट्रेसन, यहाँलाई गुड मर्निङ। विजय के राई हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। महेन्द्र शिवाकोटी भाइ हुनुहुन्छ, भाइ गुड मर्निङ। सविता छेत्री, हेमराज अधिकारीज्यू हुनुहुन्छ पब्लिसिटी सेक्रेटरी, यहाँलाई गुड मर्निङ। आशिष राई हुनुहुन्छ हाम्रो ड्राइभर काउन्सिल प्रेसिडेन्ट, यहाँलाई गुड मर्निङ। अमर लालज्यू हुनुहुन्छ, गुड मर्निङ। इन्द्र बहादुर राई, सोनाम डाडुल लेप्चाज्यू, जोना राई, Indira Mishra madam, Uttam Subba, Suraj Nepal, NB Rai sir good morning. Yaten Rai हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। दिवस शर्मा, जसाङ लुङ्वा, थेगिम राज, छिरिङ ग्याछु लेप्चा सर, छिरिङ ग्याछु छिरिङ सर गुड मर्निङ, सन्चै हुनुहुन्छ होला अघि। Citizen action party Mangan district पनि हुनुहुन्छ, हेलेन राई म्याडम हुनुहुन्छ, भीमा उप्रेती म्याडम, एसबी आङबो, महेश राईज्यू हाम्रो पार्टी स्पोक्स पर्सन, किरण जिम्बाज्यू भाइस प्रेसिडेन्ट हाम्रो अर्गनाइजेसन, रहने सिक्किमे, टाँसी एन भुटिया हाम्रो party youth council vice president, Kushal थुलुङज्यू, उत्तम सुब्बा, मिलन शर्मा, यहाँ सबलाई गुड मर्निङ। निम्सेस हेलो भाइ गुड मर्निङ हजुर। सुरज खवास, मनिका राई, सुशील लिम्बू, यहाँलाई गुड मर्निङ। शान्ति गिरी, वीर खालिङ, मनबे तामाङ, गुर्मी टासी भुटिया फ्रम तादुङबाट हुनुहुन्छ, गिर्मी टासी भुटिया हजुर गुड मर्निङ हजुर। रञ्जना छेत्री म्याडम नयाँ कुरा सुन्न धेरै एक्साइटेड हाउस, thank you madam हजुर। बमबहादुर छेत्रीज्यू, बिएन सापकोटा, अनिल नेपालज्यू, इन्दिरा प्रधान म्याडम, एसके राई सूर्य, यहाँ सबलाई गुड मर्निङ, नमस्कार हजुर। सञ्जित छेत्री, सुमन शर्मा, Vigel Limbu, citizen action party Timing Namphing constituency TNC, good morning. Dilmati Limbu madam, Tika शर्माज्यू, Tika are शर्माज्यू, Ansh Rai, Tilak Karki sir, Ramesh Dumi Kamala Prakash Parajuli sir, Ashok Sikkime, Mansingh Limbu, Bimal Chamling Rai, Shekhar Rai, Bimal Rai, यहाँ सबलाई गुड मर्निङ रिन्चेनपोङबाट। हवस्, तपाईँहरूलाई म आफ्नो कुरा राख्दै जानेछु र तपाईँले आफ्नो विचारहरू कमेन्टमा राख्दै जानुहोस् अघि। सबैजना हाम्रो विचारसँग सहमत नहुन सक्छ, असहमत जनाउन सक्छ र तपाईँले असहमति जनाउँदाखेरि पनि सभ्य भाषामा तपाईँलाई जुन चाहिँ कुरा मन पर्दैन त्यसमा राखिदिनुहोस् अघि। पेमदोर्जे शेर्पाज्यू, एसके राई, सूर्य, सलिन गुरुङ, रामबहादुर छेत्रीज्यू, दिल्लीराम लिम्बूज्यू, यहाँहरू सबलाई गुड मर्निङ, नमस्कार। म आफ्नो कुरालाई अगाडि बढाउने छु र अस्ति 16 तारिक मात्रै सिक्किम राज्यले हामी राज्य दिवस पालन गऱ्यौँ र 50 वर्ष सिक्किम भारतमा विलय भएको, भारत देशको 22औं राज्य भएको हामीले 50 वर्ष पुरा भएको छ र 50 वर्षको उपलक्ष्यमा सरकारबाट भव्य कार्यक्रम आयोजना गरियो भने सबै पोलिटिकल पार्टिजहरूले सिक्किम आफ्नो तहले आफ्नो तरिकाले कार्यक्रमहरू आयोजना गरियो र सिटिजन एक्सन पार्टी हामीले पनि एउटा कार्यक्रम आयोजना गऱ्यौँ र त्यसमा धेरै विषयमा हामीले चर्चाहरू गऱ्यौँ। हामीले अहिलेसम्मको इतिहासलाई समीक्षा गऱ्यौँ हाम्रो कार्यक्रममा। साथै हाम्रो जिम्मेवारी के हुनसक्छ अब अघि के हाम्रो जिम्मेवारी चाहिँ त्यो विषयमा हामीले चर्चा गरेका छौँ भने हाम्रो चुनौतीहरू आउँदो दिनमा हामीलाई च्यालेन्जेसहरू कस्तो च्यालेन्जेस हामीले फेस गर्नुपर्छ त्यसमा हामीले चर्चाहरू गरेका छौँ र आफ्नो आफ्नो तरिकाको यसमा सबैको सिक्किमे नागरिकहरूको मन्तव्य हुनसक्छ कि यो 50 वर्ष पुग्दाखेरि हामी कति खुसी हुने, रमाउने कि हामी दुखी हुने भन्ने कुराहरू छ र हामीले त्यो कार्यक्रममा धेरै कुराहरू राखेको थियौँ। कति सुन्नुभयो त्यसमै म एक दुईवटा कुराहरू आज पनि थप्न चाहन्छु, कुरा राख्न चाहन्छु। सर्वप्रथम अघि हामीले 1975 सालमा भारत देशको एउटा 22औं राज्य हुने अवसर प्राप्त भयो र त्यस समय विशेष गरेर एलडी काजी को नेतृत्वमा, उहाँको नेतृत्वमा जुन चाहिँ सिक्किममा प्रजातान्त्रिक आन्दोलन चल्यो, त्यो आन्दोलन पश्चात हामी रेफरेन्डमद्वारा जनमत सङ्ग्रह गरेर भारतको हामी 22औं राज्य हुन पुग्यौँ र हामीले 22औं राज्य हुँदाखेरि हामीले 371 एफ अन्तर्गत संविधानको स्पेसल स्टेटस सिक्किमले पायो, जुन चाहिँ स्पेसल स्टेटस अन्तर्गत आज पनि हाम्रो राज्य चलिरहेको छ। र हामीले 371 एफ कसरी पायौँ त? हाम्रो पनि सिक्किम पनि पहिला जब अङ्ग्रेजको शासन थियो देशमा, हामी पनि सिक्किम पनि एउटा पार्ट, प्रिन्सली स्टेटको पार्ट थियौँ र 500वटा भन्दाखेरि ज्यादा इन्डियामा हाम्रो सिक्किम जस्तै सानो सानो यस्तो देशहरू थियो जसले राजाले चलाउँथ्यो र उहाँहरू जम्मै ब्रिटिसको अधीनमा नै थियो र प्रिन्सली स्टेट भनिन्थ्यो र सिक्किम पनि प्रिन्सली स्टेट भयो। जब 1947मा भारतले आजाद पायो त्यति बेला भारतको जम्मै प्रिन्सली स्टेटहरूलाई चाहिँ त्यस समयको भारत सरकारले सम्झौता गरेर त्यो सानो सानो देशहरू जो राजाले सञ्चालन गर्थ्यो, राजाले चलाउँथ्यो, उहाँहरूलाई जम्मैलाई भारतमा त्यति बेला 1947मै मर्ज गर्यो, विलय गर्यो। र त्यति बेला जो जो राजाहरू चाहिँ एग्री भयो, मान्यो, उहाँहरूलाई भारत सरकारले एउटा स्किम निकालेको थियो, त्यसलाई भन्थ्यो प्राइभी पर्स भनेर। प्राइभी पर्स अन्तर्गत चाहिँ जो राजाले चाहिँ भारत देशमा देशलाई विलय गर्छ उहाँहरूको देशको आम्दानी कति छ, राजस्व कति उठ्छ र उहाँको क्षेत्रफल कति छ उहाँको देशको, त्यसको आधारमा चाहिँ उहाँले रोयल्टी पाउँथ्यो है। एक वर्षमा पैसा रुपियाँ पाउँथ्यो उहाँलाई, राजालाई दिन्थ्यो। र त्यसरी चाहिँ एउटा प्राइभी पर्स, एउटा ठुलो एउटा आर्थिक सहयोग, वर्षैपछि आर्थिक सहयोग पाउने एउटा लोभ लालच देखाएर जम्मै भारतको जतिवटा पनि प्रिन्सली स्टेटहरू थियो उहाँलाई चाहिँ 1947मै उहाँहरू एग्री भएर पार्ट अफ इन्डिया भयो है। त्यति बेला जम्मू काश्मीर पनि त्यति बेला नै इन्डियाको पार्ट भएको हो। तर हाम्रो छोगेल, हाम्रो राजा त्यति बेला एग्री गरेन, मानेन र उहाँहरूले हाम्रो छोगेल चाहिँ त्यति बेला त्यो प्राइभी पर्सको लालचमा आएन र उहाँले त्यस समयको भारत सरकारलाई बिन्ती गरेर गुहार लगाएर कि सिक्किमलाई चाहिँ भारतमा विलय नगरिदिनुहोस्, हामीलाई अलग्गै राखिदिनुहोस्, हाम्रो रीतिरिवाज संस्कार संस्कृति भिन्नै छ, मिल्दैन भनेर उहाँहरूले बिन्ती बिसाएर धेरै सङ्घर्ष गरेर सिक्किमलाई चाहिँ त्यति बेला भारतमा प्रिन्सली स्टेट भए तापनि भारतमा त्यति बेला हामी मर्ज भएनौँ। र त्यसरी चाहिँ उहाँ त्यति बेला एउटा आर्थिक सहयोग ठुलो पाउँथ्यो है, त्यस समय पाएको उहाँले एग्री गरेको हो भने 1947मै हामी पार्ट अफ इन्डिया हुन्थ्यौँ र त्यति बेला हामीले 371 एफ पाउँथेन, स्पेसल स्टेटस पाउँथेन। तर आज स्पेसल स्टेटस हामीले यसकारण पायौँ कि त्यति बेला राजाले प्राइभी पर्सको लालचमा, पैसा रुपियाँ धन सम्पत्तिको लालचमा आउनु भएन।
तर 1971मा जब इन्दिरा गान्धी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, त्यस समय 1971मा यो प्राइभी पर्स भन्ने स्किमलाई हटाइयो। त्यहाँदेखि चाहिँ अहिले पनि तपाईँलाई थाहा छ कि विभिन्न प्रान्त विभिन्न ठाउँमा महाराजाहरू त्यहाँनिर पनि छ। त्यहाँ उहाँहरूको आफ्नै तरिकाले चल्छ, नवाबहरू छ। तर त्यहाँनिर अहिले प्राइभी पर्स अन्तर्गत उहाँले फाइनेन्सियल आर्थिक सहयोग पाउँदैन। त्यो 1971 सालमा भारतमा बन्द गरियो। तर हामी 1975 सालमा भारतमा विलय भयो। भारतमा जाँदाखेरि चाहिँ रिफरेन्डम मार्फत गएको र हामीले त्यति बेला जनमत सङ्ग्रह गरेर हामी जनताको इच्छा अनुसार हामी भारतमा विलय भएको। किन भयो त है? आज पनि अब सिक्किममा त्यस समयको कतिजना हुनुहुन्छ 1975 जब भारतमा मर्ज भयो या हामी सिक्किम चाहिँ एउटा देशै हुँदाखेरि जो जन्मिएको हुनुहुन्छ, अहिले पनि उहाँले अब माया गर्नुहुन्छ। उहाँहरूले अहिले पनि कतिले अब एलडी काजीलाई अब मान्दैन है, किन भन्दाखेरि उहाँले लगेर देश बेच्यो भन्ने आरोप पनि उहाँमाथि छ। तर किन भयो होला त, किन रिफरेन्डमद्वारा हामी भारतमा गयौँ भन्दाखेरि अस्ति राज्य दिवसको उपलक्ष्यमा हामीले पार्टीले पालन गर्दाखेरि मैले त्यहाँ भनेको थिएँ आफ्नो सम्बोधनमा, राष्ट्रियता भनेको के हो, राष्ट्र भनेको के हो है। हामीमा नेसनलिटी या नेसनल फिलिङ्स कति बेला आउँछ है, के हो नेसनलिटी, राष्ट्रियता भनेको? राष्ट्रियता भनेको चाहिँ भावनाको कुरा होइन है। आज सिक्किमे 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 भन्छौँ हामी, सिक्किम स्पेसल स्टेटस पायो, यो भावनाले मात्रै हुँदैन। राष्ट्रियता भन्छ संसारभरिको विद्वानले भन्छ, राष्ट्रियता चाहिँ भावनाले हुँदैन। राष्ट्रियता भनेको के हो भन्दाखेरि भावनात्मक कुरा मात्रै होइन, तर राष्ट्रियता भनेको त जुनसुकैको वर्गको हो, जुनसुकै धर्मको होस्, अघि जुनै समुदायको होस्, जुनै भौगोलिक स्थितिमा रहेको होस्, या भिर पहरामा बस्ने होस् या प्लेनमा बस्ने होस्, जहाँ पनि बस्ने होस्, तर त्यो नागरिकले, त्यो मान्छेले चाहिँ त्यो देशसँग अघि त्यो राष्ट्र, त्यो देशसँग चाहिँ उसले आफ्नो भविष्य गाँसिएको अनुभव गर्नुपर्छ। मेरो भविष्य यो देशसँग छ भन्ने अनुभव गर्नुपर्छ, अनि मात्रै राष्ट्रियता कायम रहन्छ है। र अब त्यो उसले त्यो जुनै भौगोलिक दृष्टिको होस् या भौगोलिक क्षेत्रको होस् या जुनै पनि वर्गको होस्, र ऊ चाहिँ देशको भविष्यसँग चाहिँ उसको भविष्य उसले देख्नु पाउनुपर्छ है। र त्यसको लागि चाहिँ मैले अस्ति पनि भनेको थिएँ, मान्छेलाई आर्थिक खुराक हगि या तपाईँको भौतिक खुराक भन्छ, म्याटेरियलिस्टिक निड जुन चाहिँ हुन्छ मान्छेको पुरा हुनुपर्छ। त्यो चाहिँ हो इकोनोमिक सपोर्ट उसले पाउनुपर्छ, आर्थिक विकासको उन्नति हुनुपर्छ। र यदि यो भौतिक खुराक चाहिँ यसमा चाहिँ असमानता आयो, कोही पाउनेले पाएको पाएकै छ, कोही माथि गएको गएकै छ, कोही गरिब भएको भएकै छ भने चाहिँ त्यो गरिब वर्ग जो हुन्छ त्यो सर्वहारा वर्ग आउँछ अघि, जो चाहिँ कडा मेहनत गर्दा पनि राम्रो जीवन पाउँदैन। तर कोही चाहिँ सरकारमा नजिक हुने मान्छेले व्यवस्था ठिक नभएको कारणले केही मान्छेले धन सम्पत्ति कमाएको कमाएकै उसको जीवनशैली राम्रो भएको भएकै गर्यो भने त्यति बेला त्यस्तो अवस्थामा चाहिँ त्यो सर्वहाराहरूको चाहिँ राष्ट्रियता हुँदैन भन्छ हगि। उहाँहरू त्यति बेला चाहिँ जहाँनिर आफ्नो भविष्य देख्छ, आफ्नो परिवारको भविष्य देख्छ, उहाँहरू त्यतै नै जान्छ। त्यस कारणले गर्दाखेरि 1975मा सिक्किम चाहिँ अझ भारतमा जसरी मर्ज भयो त्यस समयको मेन रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ सिक्किम देश हुँदा हुँदै पनि अधिकांश मान्छेले आफ्नो भविष्य सिक्किम देशसँग देखेन है। सिक्किम देशको जुन चाहिँ त्यस समयको व्यवस्था थियो, त्यो व्यवस्थासँग चाहिँ उसले भविष्य नदेख्दाखेरि चाहिँ उसले भविष्य कहाँ देख्यो कि हामी भारत देशमा गयौँ भने हाम्रो बेटर फ्युचर हुन्छ, है मेरो भविष्य राम्रो हुन्छ भनेर भारत देशमा चाहिँ विलय गराउनु पर्छ भनेर चाहिँ जुन चाहिँ त्यति अभियान चल्यो, त्यो अभियानमा जनताले साथ दियो। तर त्यस समय जो पनि धनाढ्य व्यक्ति थियो, जसलाई उहाँको जीवन राम्रो, जीवनशैली राम्रो चलिरहेको थियो, उहाँलाई आर्थिक तङ्गी केही थिएन, समस्या केही थिएन, उहाँहरू त अहिले पनि सिक्किमलाई सिक्किम देशै भएको भए हुन्थ्यो भन्ने उहाँको भावना छ, विचार छ, त्यस समय पनि थियो। तर अधिकांश मान्छेहरू जब चाहिँ वञ्चित रह्यो, यो उहाँहरूको त्यो जुन चाहिँ भौतिक खुराक चाहिँ केही मान्छेले मात्रै पाइबसे र अन्य मान्छे चाहिँ कमजोर हुँदै गएको कारणले गर्दाखेरि हाम्रो देश गयो भने आज सिक्किम हामीले बार बार भन्दैछौँ कि अब नेक्स्ट 50 इयर्स, 50 वर्ष सिक्किम रहन्छ, सिक्किम एज अ स्टेट रहनु सक्छ, राज्य रहन्छ, 371 स्पेसल स्टेटस रहन्छ होला भन्नेमा आज हामीले विशेष चिन्तन मनन गर्नुपर्ने समय आएको छ।
र हामीले बार बार भन्दैछौँ कि सिक्किमको यस्तै व्यवस्था, यस्तै राजनीतिक व्यवस्था, यस्तै सरकार चल्ने व्यवस्था हो भने सिक्किम एज अ स्टेट 50 वर्ष अगाडि अगाडि जानु सक्दैन, यो जाँदैन, असम्भव छ सिक्किम। किनभने सिक्किमसँग धेरै मान्छेले अहिलेको सिक्किमको व्यवस्थासँग, सिक्किमको जुन चाहिँ अहिलेको वर्तमान व्यवस्था छ त्यो व्यवस्थासँग आफ्नो भविष्य देखिरहेको छैन, आफ्नो फ्युचर देखिरहेको छैन, आफ्नो परिवारको उज्जवल भविष्य देखेको छैन। त्यस कारणले गर्दाखेरि यो आर्थिक विकास भनेको, त्यस कारणले गर्दा हामीले बार बार सिटिजन एक्सन पार्टीले भन्दैछ आर्थिक उन्नति, आर्थिक विकास हुनु जरुरी छ, इकोनोमी स्ट्रेन्थन हुनु जरुरी छ राज्यको। किनभने यो आर्थिक विकास भनेको चाहिँ खाने र लगाउनेसँग मात्रै सम्बन्धित विषय होइन, यो राष्ट्रियतासँग जोडिएको कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ आज छिमेकी राष्ट्र नेपाललाई हेरौँ, आज नेपालबाट धेरै मान्छेहरू नेपालको चाहिँ नागरिकता त्यागेर अन्य राज्य, अन्य देशको उहाँले नागरिकता किन लिँदैछ? यसकारण लिँदैछ कि त्यो देशमा उहाँले आफ्नो भविष्य देख्दैछ, आफ्नो नानीको भविष्य देख्दैछ, फ्युचर देख्दैछ। त्यस कारणले गर्दाखेरि आफू आफ्नो मातृभूमि त्यागेर पनि अन्य देशको नागरिकताहरू लिइरहेको छ। र किन लिँदैछ? आज अमेरिकाकोले, युएसकोले या इङ्ल्यान्डकोले कुनै अरू देशको नागरिकता लिँदैन नि, उहाँले आफ्नो नागरिकता त्याग्दैन, किनभने उहाँहरूको त्यो देशको व्यवस्थासँग उहाँहरूको भविष्य जोडिएको छ, उहाँहरूको भविष्य देख्छ, उज्जवल भविष्य छ, उहाँलाई थाहा छ। तर आज छिमेकी राष्ट्रको हालत किन त्यस्तो हुँदैछ भने त्यहाँको व्यवस्था ठिक छैन। र आज त्यस्तै सेम आज छिमेकी राष्ट्र जसरी चलेको छ, जातपातको कुरादेखि लिएर केवल नेताहरूले पैसा रुपियाँ कमाउने, मौज मस्ती गर्ने, त्यही व्यवस्था आज सिक्किममा पनि हाबी भएको छ, चलेको छ। त्यस कारणले गर्दाखेरि आज सिक्किममा मान्छेले भविष्य देखिरहेको छैन। आज सिक्किम दार्जिलिङ एकीकरणको कुराहरू आउँदैछ। डाक्टर अस्ति हर्कबहादुर छेत्रीले उहाँले कालिम्पोङतिर पोस्टरिङ गर्दै थियो, अनि उहाँले भन्दै थियो सिक्किमको धेरै जनताहरू चाहिँ सिक्किम दार्जिलिङ विलयको पक्षमा छ भनेर उहाँले ठोकुवा गरेर भन्दै थियो। यो सम्भावना छ, यो हुनसक्छ, किनभने आज सिक्किममा विपक्ष पार्टी 42%ले सरकारलाई भोट नदिएको, 42%को जसले चाहिँ आज सरकार, आज रुलिङ पार्टीलाई भोट दिएन, ती परिवारहरू आज सिक्किममा कहीँ न्याय पाएको छैन। आर्थिक उहाँहरूको स्थिति अझै बिग्रिँदै बिग्रिँदै अवस्थामा छ कि अझ सरकार पक्षकोले पनि पाएको छैन भने अझ मेजोरिटी मान्छेहरू चाहिँ यो भौतिक खुराकबाट वञ्चित गरिँदैछ सरकारले, र उहाँहरूको केही गिनी चुने मान्छेहरू मात्रै आर्थिक विकास भइरहेको छ र उहाँहरू मात्रै माथि चढ्दैछ। त्यस कारणले गर्दाखेरि यो हुनसक्छ कि आज भित्रैभित्र मान्छेले फिल गर्दैछ यस्तो व्यवस्था, यस्तै दुई चारजनाले मात्रै पैसा कमाउने, 371 एफको नाममा केही मान्छे मात्रै धनी हुने हो भने किन चाहिँ रहनु 371 एफ भनेर मान्छेमा यो भावना जाग्नु सक्छ। र यही गलत व्यवस्थाको उपज चाहिँ अस्ति पनि मैले भनेको छु मेरो सम्बोधनमा, नोएल शर्मा आज सिक्किमको छोरा हो कि उहाँले पनि एक समय सिक्किमलाई माया गर्थ्यो होला है, सिक्किम आमालाई माया गर्ने व्यक्ति आज उहाँले किन सिक्किम दार्जिलिङ एकीकरणको जुन लागि जुन चाहिँ सङ्गठन बन्यो त्यो सङ्गठनको सिक्किमको कन्भेनर किन भयो, उहाँले त्यो अर्डर किन थाप्यो भन्दाखेरि उहाँले आफ्नो भविष्य, आफ्नो नानीको भविष्य देखिरहेको छैन। उहाँले कुटाइ खायो कि कुटाइ खाँदाखेरि पनि उहाँले न्याय पाएन, आर्थिक रूपमा उहाँ कमजोर भयो। त्यस्तो परिवार त सिक्किममा धेरै नै छ। त्यस कारणले गर्दाखेरि हामीले यो समयमै होस पुर्याएन भने, समयमै यो कुराहरूलाई संशोधन गर्नु सकेन भने आउँदो दिन यस्तो सिक्किम रहँदैन। त्यस कारणले गर्दाखेरि इतिहासबाट शिक्षा लिनु भन्छ। इतिहासबाट शिक्षा लिएर हामीले आफूलाई संशोधन गर्नु सकेन, रिफर्म गर्नु सकेन भने त्यही त्यो पिँढीले सबैभन्दा ज्यादा दुःख पाउँछ। त्यस कारणले गर्दाखेरि 1975 प्री 1975बाट हामीले इतिहासबाट सिक्नुपर्छ। सिक्किममा राजनीति गर्छु भन्ने मान्छेहरूले, सिक्किमलाई नेतृत्व गर्छु भन्नेले इतिहासबाट सिकेर त्यहाँदेखि त्यो गल्तीलाई दोहोऱ्याउनु हुँदैन। तर आज हिजोभन्दा पनि आज भयानक भएको छ स्थिति। हामीले 1975 या 73 देखिको आन्दोलनलाई हेऱ्यौँ, त्यति बेलादेखिको राजाको खिलाफमा, छोग्यालको खिलाफमा जुन आन्दोलन चल्यो, त्यो आन्दोलनकारीहरू त एकैजना पनि सिक्किम गार्ड्सको गोलीले बन्दुकले मरेको भनेको सुनिएको छैन। अघि अलिकति कोही घाइते भयो त्यति बेला राजकुमारले अलिकति घाइते गरायो भन्ने इतिहासमा कहीँ पढिन्छ अघि, तर ठुलो रूपमा क्षति भएन, ज्यानमालको त्यस्तो क्षति भएन सिक्किममा जति आज हुँदैछ। आज प्रजातान्त्रिक व्यवस्थामा जति मान्छेले आज मान्छे डराएको छ, है, सत्य कुरा बोल्नु पनि डराएको छ। यो चाहिँ शुभ सङ्केत होइन सिक्किमको। त्यस कारणले गर्दाखेरि सिक्किमका विशेष गरेर म युवा पिँढीलाई अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, अब तपाईँहरू युवाहरू सिक्किममा जागरुक भएर अगाडि आउनुपर्छ। युवाहरू तपाईँहरू खालि 9,000 10,000 को नोकरीसँग सीमित नरहनुहोस्। 9,000 10,000 15,000 को नोकरीमा मात्रै सीमित रहँदाखेरि आउँदो पिँढी अझै कमजोर भएर जान्छ, अझै हामी कमजोर कमजोर हुँदै जाँदैछौँ। त्यस कारणले गर्दाखेरि सिक्किममा एकताल फेरि ठुलो सङ्घर्षको जरुरत छ। सिक्किममा यो व्यवस्थालाई सुधार्नुको निम्ति चाहिँ एउटा ठुलो सबभन्दा मान्छेमा त्याग चाहिएको छ। आज त्यो हिम्मत, आँट, सेक्रिफाइस चाहिएको छ। यस कारणले गर्दाखेरि हामीले पनि हाम्रो छोग्यालबाट प्रेरणा लिनुपर्छ। अघि उहाँबाट प्रेरणाले उहाँ धर्मराजा, छोग्याल भने धर्मराजा। हामीले सुन्छौँ कतिजनाकोबाट त्यस समय पनि सिक्किम गार्ड्सका उच्च पदाधिकारीहरूले त्यति बेलाको रिभोल्टलाई, त्यति बेलाको आन्दोलनलाई हामी दबाउँछौँ, हामीलाई आज्ञा दिनुहोस्, हुकुम दिनुहोस्, यो तपाईँको खिलाफमा, राजव्यवस्थाको खिलाफमा उठ्नेहरूलाई हामी ठिक पार्छौँ भनेर त्यस समय हुकुम मागेको भन्छ अघि। तर त्यति बेला छोग्यालले अघि जनताले जे चाहन्छ त्यो हुनुपर्छ, यसरी दबाउनु हुँदैन, जनताको आवाज दब्नु हुँदैन, जनतालाई बोल्ने मौका दिनुपर्छ भनेर उहाँले भन्नुभएको थियो अरे भन्ने हामी कुरा सुन्छौँ। अघि कहाँसम्म सत्य हो थाहा छैन, तर यही कुराहरू हामी सुन्छौँ। सायद त्यति बेला इतिहासले हेर्दा हो पनि जस्तो पनि लाग्छ, तर आज प्रजातन्त्रको मिठास भनेको नै डिसेन्टिङ भोइसलाई मौका पाउनुपर्छ। सरकारको हरेक कुरामा सहमत हुनु पर्दैन यहाँनिर, अघि उहाँको रक्षा सुरक्षा संविधानले गरेको छ। आज डिसेन्टिङ भोइसहरूले सबभन्दा ज्यादा यहाँनिर तडपिरहेको छ, उहाँले दण्ड पाउने गर्छ। अनि यस्तो व्यवस्थामा चाहिँ कसैको पनि उज्जवल भविष्य हुन सक्दैन। यस कारणले गर्दाखेरि यो विषयमा सिटिजन एक्सन पार्टी गम्भीर छ। यो विषयमा हामीले गहिरो अध्ययन, चिन्तन, मनन गरेका छौँ र यो व्यवस्थाबाट मुक्त कसैले गराउन सक्छ भने यो सिटिजन एक्सन पार्टी हो र यसमै हाम्रो चर्चाहरू हुने गर्छ। र यसमा सिक्किमले आज ध्यान दिनुपर्ने समय आएको छ। कि अर्को कुरा हो कि जुनसुकै अब राजनीतिक प्रणालीमा होस्, जुन चाहिँ सिस्टममा होस् कि र के हो भने आर्थिक विकास गर्नु चाहिँ अघि आर्थिक विकासको लागि चाहिँ हामीलाई पुँजीको जरुरत पर्छ, त्यो क्यापिटल, पैसा रुपियाँको जरुरत पर्छ र पुँजी छ भने मात्रै हामीले सामाजिक आर्थिक विकास गर्न सकिन्छ अघि। त्यस कारणले गर्दाखेरि यो पुँजी बिना चाहिँ केही पनि सम्भव छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो पुँजी चाहिने कुरा भएको कारणले गर्दा यसलाई चाहिँ जोगाउनु, हिजो जगेडा गरी जोगाए भने चाहिँ आज त्यो परिवारहरूले सुख पाइरहेको छ। र त्यस कारणले गर्दाखेरि जुन चाहिँ परिवार, जुन चाहिँ फ्यामिलीले चाहिँ हिजो जोगाइदिएको छ है भने आज त्यो फ्यामिलीले अलिक सुख पाएको छ भने त्यस कारणले गर्दाखेरि यो पुँजी चाहिँ है आउने जेनेरेसनको लागि पनि हामीले जोगाइदिनुपर्छ, बचाउनुपर्छ। त्यसको लागि हामीले कमभन्दा कम खर्च गर्नुपर्छ, हो, कमभन्दा कम खर्च गर्नुपर्छ र आउने जेनेरेसनलाई पनि पुँजी चाहिन्छ, उहाँहरूलाई आउने पुस्तालाई पनि पैसा चाहिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले सिक्किममा हेर्नुहोस्, लोनको भारमा सिक्किम बर्बाद भइसकेको छ। लोन चाहिँ एसकेएम सरकारले 6 वर्षको अन्तरालमा 20,000 करोड लोन लिएको छ र अब जसरी लोन लिएर सरकारले ऋण लिएर काम गर्दैछ त्यो चाहिँ के भन्दा आउने पिँढीहरूले चाहिँ सिक्किममा दुःख पाउँछ। उहाँहरूले लोन फर्काउने कि लोनको इन्ट्रेस्ट तिर्ने कि कसरी चाहिँ उहाँहरूको बेरोजगारी समस्या समाधान गर्ने, कसरी विकासहरू गर्ने, सरकारको चाहिँ कुनै पनि योजनाहरू छैन। तर विकसित देशहरूलाई हेऱ्यो भने, डेभलप कन्ट्रिजहरूलाई हेऱ्यो भने उहाँहरूको है रिजर्भ्सहरू नै 50 वर्ष 60 वर्षसम्म पनि केही नहुने है, आर्थिक मन्दी आयो भने पनि उहाँहरूको रिजर्भ्सहरू यति स्ट्रङ बनाएर राखेको छ कि 50 60 70 आउँदो 100 वर्षसम्म पनि उहाँहरूलाई केही हुँदैन। तर अहिले हाम्रो यो साल कसरी सरकार चलाएर अर्को साल कसरी चलाउनु पर्ने त्यो नै समस्या भइरहेको छ। यस कारणले गर्दाखेरि सरकारले कहीँ न कहीँ एउटा पोलिसिज बनाएर अगाडि बढिरहेको छैन। यस कारणले गर्दाखेरि पनि सिक्किम चाहिँ भोलि सिक्किम नहराउन सक्छ, सिक्किम सिक्किम नआउनु सक्छ। र पालि नाचगानहरू गर्यो अघि, अब नाचगानदेखि लिएर मौज मस्ती मात्रै सरकार, तर सिरियस टकहरू कुनै पनि हुन सकेन र सिरियस विषयमा सरकारबाट कहीँ पनि बातचितहरू हुन सकेन। तर अस्ति प्रेस क्लब सिक्किमले उहाँहरूले राम्रो कार्यक्रम आयोजना गर्नुभएको थियो र उहाँहरूले कन्क्लेभ राख्नुभएको थियो र कन्क्लेभमा मलाई पनि निम्तो गरेको थियो, म पनि गएको थिएँ र एक सेसन मैले पनि बसेँ त प्यानलिस्टको कुराहरू सुने र हाम्रो सिक्किमको छोरा अनि देशमै राष्ट्रमै प्रसिद्ध एक पत्रकार कर्मा पाल्जोरज्यू पनि हुनुहुन्थ्यो। अनि उहाँको कुराहरू मैले सुने अनि उहाँले भन्नुहुँदै थियो कि उहाँको कुरा के थियो भने अलिक गम्भीर विषय छ यो कुरा। उहाँले भन्दै थियो उहाँले जति कुराहरू पब्लिस गर्छ अघि उहाँले आफ्नो वेबसाइटमा कतिवटा आर्टिकल सिक्किम रिलेटेड आर्टिकल्सहरू लेख्नुहुन्छ, त्यो आर्टिकलहरू चाहिँ मणिपुरको मान्छेले 100 जनाले पढ्छ भने चाहिँ सिक्किमको केवल 10 देखि लिएर 15 जनाले मात्रै पढ्छ भनेर भन्नुहुँदै थियो है। अन्य राज्यको है नर्थ इस्टर्न स्टेट्समा अरूले 40 जना 50 जनाले पढ्दाखेरि सिक्किम 10 देखि 12 जना 15 जनाले मात्रै पढ्छ भन्दै थियो। त्यसको मतलब हाम्रोमा सिक्किममा पढ्ने संस्कृति हराएर जाँदैछ। हामी केवल डिग्रीसम्म सीमित छौँ, डिग्री पायो, डिग्री सर्टिफिकेट देखायो, जबमा नोकरीमा लाग्यो, सक्यो। र हामीले अध्ययन गरिरहेको छैनौँ, पढिरहेको छैनौँ र हामी भन्दाखेरि कहाँ कहाँ अगाडि सबभन्दा अगाडि चाहिँ मणिपुरको मान्छेले पढ्दैछ, अध्ययन गर्छ, पढ्छ हरेक कुराहरू भनेर भन्दै थियो। यो एउटा सोच्ने विषय, गम्भीर विषय हो। किनभने आज हामी जब पढ्दैनौँ अघि भने हामीले ज्ञान पाउँदैनौँ, नलेज पाउँदैनौँ। नलेज ज्ञान छैन भने कस्तो समाज हुन्छ? त्यस कारणले गर्दाखेरि चाहिँ एउटा नलेज सोसाइटी हामी निर्माण गर्नुपर्छ है, एउटा पढ्ने समाज हामी निर्माण गर्नुपर्छ। र जो जो चाहिँ तपाईँहरू अलिकति जसको अब सेकेन्डरी इन्कम्सहरू हुन्छ, जसले चाहिँ कामै गर्नु पर्दैन, जस्तो गाउँ बस्तीमा हामी बस्ने मान्छेहरू, गाउँ बस्तीको मान्छेहरू त काम नगरी हुँदैन, पढ्ने फुर्सद हुँदैन है, जानुपर्छ। तर जसको चाहिँ तपाईँको चाहिँ अन्य सोर्सबाट इन्कम आउँछ है, राम्रो तपाईँको राम्रो स्यालेरी छ, 10 बजीदेखि लिएर 4 बजीसम्म 4:30 बजीसम्म ड्युटी छ, बेलुकाको समय पाउँछ, बिहानको समय पाउँछ भने तपाईँहरू जस्तो व्यक्तिले त्यस्तोहरूले पढ्नै पर्छ, अध्ययन गर्नै पर्छ, विभिन्न आर्टिकल्सहरू पढ्नुपर्छ अनि समाजमा चिन्तन हुनुपर्छ है, चर्चाहरू हुनुपर्छ। र यो कर्मा पाल्जोरज्यूले उहाँले राख्नु भएको थियो र उहाँको अहिलेसम्मको स्टडी हो र यो त्यसै यो कुराहरूलाई लिन हल्कामा लिने कुरा होइन, गम्भीर रूपमा लिनुपर्छ। र हामी कहीँ न कहीँ सिक्किम पछि पर्दैछौँ। हामी गर्व गर्छौँ है, डेटा स्ट्याटिक्स हेर्छौँ, हामी कहाँ अगाडि छौँ भन्ने छ, तर आज समाजलाई हेर्नुहोस्, हाम्रो समाज कति शिथिल, कति कमजोर समाज बन्दैछ। हामी कति अब कमजोर छौँ त्यो तपाईँ हामीले नै अनुभव गर्न सक्छौँ। बाहिरकोले जे नै भने तापनि है हामी एकदम कमजोर हुँदैछौँ। हामी केवल मनोरञ्जनपट्टि हामी ध्यान दिँदैछौँ। त्यस कारणले गर्दाखेरि यो कमजोर एउटा शिथिल समाज चाहिँ उज्जवल भविष्य हामी पाउन सक्दैनौँ। र यो चाहिँ भोलि आउने हाम्रो पिँढीहरूले, आउने पिँढीहरूले सबैभन्दा समस्या भोग्नुपर्छ। र आज किन चाहिँ अब हामी शिथिल बन्दैछौँ, कमजोर बन्दैछौँ भन्दाखेरि अस्ति मैले आफ्नो सम्बोधन भनेको थिएँ, आज पनि दोहोऱ्याउँछु कि किनभने हाम्रो न त सङ्घर्ष छ न समर्पण छ। सङ्घर्ष र समर्पण बिनाको हाम्रो सिद्धान्त अपनाएको मान्छेहरूले समाजलाई हामी नेतृत्व गर्दैछ। आज सिक्किम यहाँ पुग्नुमा सबभन्दा ठुलो गलत कसैको छ भने राजनीतिको छ, पोलिटिसियन्सको छ। आज हामी कल्पना गरौँ, आज 50 वर्ष भयो हामी सिक्किम, हामी यही व्यवस्था, यही मान्छेहरू, हामी समाजले जुन चाहिँ उपज गरेको छ मान्छे, यही मान्छेहरू छौँ सिक्किममा। हामी नै हो भने हाम्रो देश अझै 50 वर्ष रहन्थ्यो होला। त्यति बेला 1975 इन्डियामा मर्ज नभएको हाम्रो यही मानसिकता, यही सोचले हाम्रो देश आज हालत के हुन्थ्यो होला। हेर्नुहोस्, आज केवल रोयल फ्यामिली, छोगेल परिवारको रोयल फ्यामिली मात्रै यो व्यवस्थादेखि बाहिर छ। अरू त जम्मैजना नै हामी सिक्किमको व्यवस्थाभित्रै छौँ। कोही न कोही सरकारमा आएर काम गरेको छ, सरकारदेखि सरकारमा सबैजना पालै पालैसँग पुगेको छ भने आज हामीले नै चलाएको सिक्किम जुन चाहिँ 50 वर्षकोलाई हेरौँ न, फर्केर हेरौँ के चल्थ्यो होला। आज भुटान एउटा देश चल्यो, आज हामी नेपाल बिग्रियो भनेर हामी धेरैले कुराहरू गर्छौँ, तर हाम्रो हालत के हुन्थ्यो होला है देशै रहेको हो भने। त्यस कारणले गर्दाखेरि आज सबैभन्दा ज्यादा यसमा गम्भीर हुनुपर्ने पोलिटिसियन हो, राजनीतिज्ञले हो। र हामी पनि राजनीति गर्दैछौँ र म सबै राजनीतिज्ञलाई, पोलिटिसियन्सलाई यो अनुरोध गर्न चाहन्छु, हामीमाथि ठुलो जिम्मेवारी छ, हामी गम्भीर हुनुपर्छ। हामी केवल चिफ गेस्ट भएर ठुलो खादा थाप्नु, ठुलो माला थाप्नु मात्रै होइन।
हामी सत्तामा पुगेर, सरकारमा पुगेर भ्रष्टाचार गरेर ल्याएको पैसा आफूले 50% राखेर, 60% राखेर, 70% राखेर 40% जनतामा वितरण गरेर ठुलो नेता हुँदाखेरि हुँदैन, यसरी देश बनिँदैन। र देश बनाउनु हो भने हामी त्याग तपस्या चाहिन्छ, हामीबाट हामीले ज्यादा कडा मेहनत गर्नु जरुरी छ र अहिलेको अवस्था त्यो देखिरहेको छैनौँ। यो विषय तपाईँ समक्ष राखेँ। र अर्को विषय छ कि हिजो अस्ति मात्र सीबीएसई को क्लास 10 र 12 को रिजल्ट निस्किएको छ र सबै विद्यार्थीहरूलाई बधाई छ जसले पास गर्नुभयो र जसले फेल हुनुभएको छ तपाईँहरूलाई पनि निराश नहुने, फेरि कोसिस गर्ने र जीवनमा असफल फेल हुनु भनेको असफल होइन हगि, त्यसबाट त शिक्षा हो हगि, त्यसमा शिक्षा लिनुपर्छ। त्यस कारणले गर्दाखेरि जीवनमा फेल हुनु मतलब यो स्कुलमा फेल हुनु त्यसलाई अब तपाईँले निराश नहुने र अझै प्रयास गर्ने र जसले पास हुनुभएको छ तपाईँलाई सबलाई बधाई छ, उहाँको सब परिवारलाई बधाई छ। तर दुःखको कुरा के भने शिक्षाको क्षेत्रमा सिक्किमले लास्ट इयर भन्दाखेरि केही रिजल्टमा तरक्की गरे, प्रोग्रेस गरे तापनि राष्ट्रिय स्तरमा सिक्किमको पर्फर्मेन्स एकदम लो छ। र अहिले पहिला सिक्किम राम्रो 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 भनिन्थ्यो भने अहिले चाहिँ सिक्किमको चाहिँ कस्तो कुरामा अगाडि आउनु थाल्यो भने शिक्षामा चाहिँ लोवर पर्फर्मेन्समा हगि। टाइम्स अफ इन्डियामा यस्तो न्युज आएको छ। टाइम्स अफ इन्डियामा चाहिँ इन्डियाभरि जोन डिफ्रेन्ट जोनमा सीबीएसई को रिजल्ट्समा नर्थ इस्टर्न स्टेट्सको गुवाहाटी जोनको सबभन्दा खराब रिजल्ट आयो। र यो खराब रिजल्ट आएकोमा विशेष गरी क्लास 10 मा चाहिँ खराब रिजल्ट छ र त्यसमा चाहिँ खराब रिजल्ट चाहिँ गुवाहाटी जोनको कसरी भयो भन्दाखेरि चाहिँ त्यहाँनिर टाइम्स अफ इन्डिया अघि यो चर्चित एउटा न्युज पेपर हो र उहाँले त्यो टाइम्स अफ इन्डियामा आएको छ भनेको छ कि सिक्किम र अरुणाचल प्रदेशको चाहिँ एकदम नराम्रो पर्फर्मेन्स भयो र सिक्किम र अरुणाचल प्रदेशको नराम्रो पर्फर्मेन्स भएको कारणले गर्दाखेरि गुवाहाटी जोनको पनि ओभरअल पर्फर्मेन्स राम्रो हुन सकेन देशमा भनेर भनेको छ। अनि सिक्किमको चाहिँ पर्फर्मेन्स चाहिँ के भन्दाखेरि एकदमै अरुणाचल प्रदेशको 66% क्लास 10 मा पास भयो भने हाम्रो 79% हगि। अनि जब बिहारको चाहिँ 91% रिजल्ट छ, बिहारले धेरै तरक्की गरे, धेरै विकास गरेको छ र शिक्षाको क्षेत्रमा अहिले आएर हेर्दाखेरि भने सिक्किम चाहिँ बिहार भन्दाखेरि 11% करिबन 12% हामी लो छ अघि, त्यहाँदेखि पनि मुनि आएको छौँ र यो चाहिँ चिन्ताको विषय हो। यसमा ठुलो गर्व गर्नुपर्ने कुरा होइन, रिजल्ट राम्रो भयो भन्ने कुरा नि, तर ओभरअल नेसनलमा हेर्दाखेरि चाहिँ हामी चाहिँ यहाँ पुगेका छौँ। कसरी भयो आज यस्तो, किन यस्तो हुँदैछ? आज यसमा गम्भीर हुनुपर्छ, किनभने आज सिक्किममा जुन तरिकाको शिक्षा विभागले पोलिसी अपनाएको छ, सबभन्दा ज्यादा शिक्षकलाई भिक्टिमाइज गर्ने, टिचर्सलाई भिक्टिमाइज गर्ने र टिचर शिक्षा विभागमा जसरी अहिले नेसनल एजुकेसन भारत सरकारको पोलिसीलाई इम्प्लिमेन्ट गरिएर शिक्षा व्यवस्थालाई सुधार्नु पर्ने, तर झन खराबहरू हुँदै जाँदैछ। र सिक्किममा यस कारणले गर्दाखेरि एउटा पढ्ने माहौल, पढ्ने इन्भाइरोमेन्ट बनिएको छैन। न टिचरले एउटा पढाउने इन्भाइरोमेन्ट छ, न पढ्ने इन्भाइरोमेन्ट छ। त्यसको असर चाहिँ आज सिक्किममा यसरी लोवर पर्फर्मेन्समा आउँदैछ। र हाम्रो सिक्किमको मुख्यमन्त्रीको सबभन्दा घनिष्ठ सम्बन्ध चाहिँ अरुणाचल प्रदेशको मुख्यमन्त्रीसँग हो है। अरुणाचल प्रदेशमा गइबस्नुहुन्छ, एक्सचेन्ज प्रोग्राममा जानुहुन्छ, अनि त्यहाँ गएर के सिक्यो भन्दाखेरि शिक्षा व्यवस्था त अरुणाचल प्रदेशको नर्थ इस्टर्न स्टेट्समा सबभन्दा खराब रहेछ। अनि त्यहीँनिर गएर उहाँ के सिक्नु गएको, के गरेको र त्यही कुरो ल्याएको सिक्किममा ल्याएको जस्तो छ। र अब सिक्किमको शिक्षा व्यवस्था ठिक छैन र अहिले शिक्षा विभागलाई राजु बस्नेतज्यूले नेतृत्व गर्दैछ र उहाँ चाहिँ वर्तमान सरकारले चाहिँ सेक्रेटरी हुनुहुन्थ्यो, उहाँलाई रिजाइन गराएर टिकट दिएर उहाँलाई मन्त्री बनाइएको। किन उहाँ काडरबाट आएको होइन, उहाँ हिजो चौकी बोकेर नारा लगाएर झन्डा घर घरमा लगाएर अघि मेहनत गरेर गाउँ गाउँ हिँडेर हिजो सङ्घर्ष गरेको व्यक्ति होइन, उहाँ काडरबाट आएको होइन, एसकेएम पार्टीको काडरबाट आएको नेता होइन। उहाँलाई चाहिँ उहाँ चाहिँ एकदम है अब उहाँ चाहिँ बरोड या उहाँलाई चाहिँ अलग्गै ल्याइएको। किन ल्याइयो भन्दाखेरि उहाँको सिक्किमप्रतिको उहाँको अध्ययन, स्टडी, उहाँ एउटा राम्रो ब्युरोक्रेट हुनुहुन्थ्यो, राम्रो अफिसर हुनुहुन्थ्यो र सिक्किममा केही राम्रो राजनीतिमा, राजनीतिक व्यवस्थामा केही सुधार उहाँले ल्याउँछ होला भनेर नै सायद एसकेएम पार्टीले उहाँलाई काडरलाई टिकट नदिएर उहाँलाई टिकट दिएको। जसरी आज इन्डियामा हेर्नुहोस्, हाम्रो फरेन मिनिस्टर जयशङ्कर उहाँ पहिला फरेन सेक्रेटरी हुनुहुन्थ्यो। फरेन सेक्रेटरी गरेको मान्छेलाई ल्याएर टिकट दिएर फरेन मिनिस्टर बनाएर आज फरेन रिलेसनमा जुन चाहिँ जयशङ्करको योगदान छ, आज जुन तरिकाले उहाँले इन्टरनेसनल प्लेटफर्मतिर इन्डियालाई जसरी प्रोजेक्ट गर्नुहुन्छ है, हामी भारतीय सब गर्व गर्छौँ उहाँको कुराहरू सुन्दाखेरि। उहाँले देशलाई, इन्डियालाई जसरी प्रोजेक्ट गर्नु पर्थ्यो अन्तर्राष्ट्रिय मञ्चहरूमा, आज सठिक तरिकाले प्रोजेक्सन गर्दै गर्दै लागेको कारणले गर्दाखेरि इन्डियाको इमेज धेरै राम्रो भएर गएको छ। अनि काडरदेखि बाहिरको मान्छेलाई किन ल्याइन्छ सरकारमा भन्यो भने उहाँले केही न केही त्यसमा रिफर्म ल्याउँछ, सुधार ल्याउँछ, केही चेन्जेस ल्याउँछ भनेर नै गरिन्छ। तर आज सिक्किममा राजु बस्नेतज्यू जस्तो व्यक्ति आज शिक्षा मन्त्री हुँदाखेरि जुन तरिकाले टिचरलाई भिक्टिमाइजहरू गर्दैछ, आज रेगुलर टिचरको रिक्रुटमेन्ट नहुनु, यो जम्मै कुरोहरू हेर्दाखेरि उहाँलाई त ल्याएको पनि केही भएन है। उहाँलाई त्यसरी सेक्रेटरी पद छोडाएर ल्याउँदाखेरि पनि सिक्किमको राजनीतिक व्यवस्थामा चाहिँ उहाँको केही पनि योगदान रहेको छैन, उहाँ पनि अरू जस्तै नै गर्दैछ। त्यस कारणले गर्दा बेला बेला म सोध्छु कि उहाँलाई चाहिँ सेक्रेटरीबाट रिजाइन गराएर ल्याउनु भन्दा बरु एसकेएम पार्टीको कार्डरकै मान्छेलाई टिकट दिएको भए पनि आज मन्त्री त हुन्थ्यो। हिजो दुःख गरेको, झन्डा बोकेर हिँड्दै गरेको, मेहनत गरेको मान्छे मन्त्री त हुन्थ्यो। जीवनमा उहाँको एउटा मन्त्री हुने सपना त पुरा हुन्थ्यो होला। तर के भयो आज? आज केही पनि अझ सुधार ल्याउन सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि यो शिक्षा व्यवस्थालाई जबसम्म यो भिक्टिमाइज गरिन्छ, आज भिक्टिमाइज गरेको टिचर्सहरूलाई जम्मै नर्थमा लाने प्रथा, पुरानो प्रथा, त्यही प्रथा कन्टिन्यू गरिरहेको छ। आज राम्रो राम्रो टिचरहरूलाई जम्मैलाई डेपुटेसनमा पठाएर उहाँहरूको कामै छैन। अस्ति म सुन्दै थिएँ एक जग्गा राम्रो म्याथमेटिक्स टिचर यति राम्रो पढाउनु, नानीहरूलाई यति साह्रो राम्रो पढाउँथ्यो अरे, अब उहाँलाई लगेर एकैचोटि अहिले एमबिआई बनायो, मोटर भेहिकल इन्सपेक्टर बनायो। अनि उहाँ ड्युटी जोइन गर्नु जाँदाखेरि उहाँलाई भनेछ, तपाईँ घरमै बस्दै गर्नुहोस्, हामी 8 जना छ, 8 जनाकै काम छैन, किन त अब तपाईँ घरमै बस्दै गर्दा हुन्छ भनेर उहाँलाई घरै पठाएछ। अनि अहिले सायद उहाँ घरमै बसेर स्यालेरी पाउँदैछ, काम छैन। र यता नानीहरूलाई म्याथ पढाउने टिचर छैन। त्यस्तै तरिकाले राम्रो राम्रो पिजी टिचरलाई पनि यसरी लाँदैछ भने आज कहीँ न कहीँ यसको रिजल्ट चाहिँ राम्रो आउँदैन हामी देखिरहेको छौँ। र यो एउटा गम्भीर विषय छ र सिक्किमले यसमा पनि सोच्नुपर्छ। आज हामी शिक्षाको स्तर हाम्रो बिस्तारै हामी घट्दै घट्दै जाँदैछौँ र यो शिक्षा व्यवस्थाले हामीलाई गलत दिशामा लगिरहेको छ। र अर्को मुद्दामा म कुरा राख्न चाहन्छु कि तपाईँलाई थाहा छ स्यामसङ तामाङ बेलमा रिलिज भएको छ र बेलमा रिलिज भए पछाडि 20-21 दिनसम्म पनि रिलिज बेलमा आए पछाडि हामी चुप लागेर बस्यौँ, पर्ख्यौँ कि सिक्किमको नै न्युज मिडियामा आउँछ कि भनेर। नआउँदाखेरि अस्ति मैले पनि यो कुराहरू उठाएको थिएँ। तर जस्तो मैले कुरा उठाएँ, हामीले कुरा उठाए पश्चात स्यामसङ तामाङले इन्टरभ्यू दियो है। अहिले दार्जिलिङमा एउटा रेजोर्टमा, एउटा नामी रेजोर्टमा उहाँले पत्रकारसँग इन्टरभ्यू दिएको छ। अनि त्यो इन्टरभ्यूमा फेरि म माथि नै दोष लगायो, म र बजगाई साहबले उहाँलाई उक्साएको भनेर। अनि पहिला उहाँ आउँदाखेरि सिक्किममा पुलिसले एरेस्ट गरेर ल्याउँदाखेरि मसँग भेट भएको छैन, गणेश राई भेटेको छैन। 2 महिना अगाडि है, 2-3 महिना अगाडि उहाँले चाहिँ बजगाई साहब अन्तर्गत मलाई खबर पठाउनु भयो, यस्तो बोल्दिनँ भनेर भने उहाँलाई पुलिसको अगाडि उहाँले पुलिसको हिरासतमा हुँदा इन्टरभ्यू दियो। हिजो अस्ति फेरि उहाँले भन्दै थियो 9 महिना अगाडिदेखि म त उहाँको घरमा गएको अरे, 2-3 चोटि घरमा गएर उहाँसँग बात गरेर 9 महिना अगाडिदेखि मेरो भेटघाटहरू भएको भनेर उहाँले इन्टरभ्यू दिँदै थियो है। अनि अचम्मको कुरा कि उहाँले अर्को पनि कुराहरू थप्दै थियो कि बाहुन समुदायमा पनि, बाहुनमा पनि पानी नचल्नेहरू हुन्छ भनेर उहाँले भन्दै थियो। अनि यस्तो गम्भीर आरोपहरू लाउँदै थियो। र अब यत्रो जेल बसेर गएको मान्छेले दार्जिलिङको नामी रेजोर्टमा कसरी इन्टरभ्यू एउटा पत्रकारलाई बोलाएर इन्टरभ्यू दियो? त्यो खर्च कसले गर्यो होला? कसको खर्चमा जम्मै कुरा भयो होला है? अनि यो किन हुँदैछ आज? आज साँच्चै नै खस समुदायमा है, खस समुदायलाई ठुलो चोट पुर्याउनुको लागि स्यामसङ तामाङ प्रयोग भएको हो कि खसमा छेत्री र बाहुनमा विभाजन गर्नुको लागि, फुट ल्याउनुको लागि यो कुराहरू हुँदैछ। त्यस कारणले गर्दाखेरि स्यामसङ तामाङ मोहरा हो, कसैको मोहरा हो है, र स्यामसङ तामाङलाई मोहरा बनाएर किन प्रयोग गर्दैछ? विशेष गरेर म सिक्किमका खस समुदायका ज्ञानी बुद्धिजीवीहरूलाई आह्वान गर्न चाहन्छु कि तपाईँहरूले यसमा छानबिन गर्नु जरुरी छ।
र बार बार यो त्यसै बोलेको छैन है, जुन तरिकाले आरोपहरू उसले लाउँदैछ, आरोपहरू लगाइरहेको छ र यो एउटा हल्का लिने कुरा होइन, यो एउटा समाजमा एउटा यो भाइरस फिजाइसकेको छ। यो भाइरसले समाजलाई नकारात्मक असर पर्छ र यसको अघि नतिजा समाजमा राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि स्यामसङ तामाङले बोल्यो, स्यामसङ हाउडे मान्छे अब के बोल्छ भन्ने मात्रै होइन, तर यो स्यामसङ प्रयोग एउटा मात्रै स्यामसङ होइन होला, धेरै स्यामसङहरू जन्माएको होला र कसले जन्माउँदैछ, किन जन्माउँदैछ, किन आज यस्तो स्टेटमेन्टहरू दिनु लगाउँदैछ कि यो एउटा चिन्तन गर्ने विषय छ। र अब उसले स्यामसङ तामाङले मलाई दोष लाउँदै थियो, तर अस्ति पनि मैले तपाईँलाई देखाएँ कि सदर थानामा कम्प्युटरको अगाडि स्यामसङ तामाङलाई कसरी राख्यो, कि उसलाई त हाजिरभित्र राख्नुपर्नेमा बाहिर राखेर स्यामसङ किन यस्तो भयो। अनि अहिले स्यामसङ तामाङको तपाईँ हिजो अस्तिको पहिलाको ऊ एरेस्ट भएर आउँदा र अहिलेकोलाई भिडियोजलाई उसको फेसहरू हेर्नुहोस् कि अहिले त उता बुढा रङ रूपै बदलिएको छ, चेन्ज जम्मै कुरो भइसकेको छ। अघि हिजो त म त क्यान्सरको पेसेन्ट, म त कस्तो हो भन्ने मान्छेको आज इन्टरभ्यू दिएको हेर्नुहोस्। अघि उहाँलाई कुनै डर छैन, उहाँ कन्डिसनल बेल हो, कन्डिसनमा बेल पाएको छ, तर पनि उहाँले आरोप लगाइरहेको छ भने यो चाहिँ सिधै तपाईँलाई थाहा छ कि सिक्किम सरकारको हात छ, एसकेएम पार्टीको नेतृत्व प्रेमसिंह गोलेज्यूको हात छ, यो सबैलाई थाहा भइसकेको कुरा हो। तर उहाँले किन यस्तो आज खेला खेल्दैछ त्यो चाहिँ आज सिक्किमले बुझ्नुपर्छ। सिक्किमले मात्रै होइन, सबै दार्जिलिङ, कालिम्पोङ, सबै देशभरिका नेपालीहरूले, नेपाली भाषीहरूले, गोर्खालीहरूले कुराहरू बुझ्ने समय आएको छ, यसमा अध्ययन गर्ने समय आएको छ। यो पनि यहाँहरू समक्ष मैले कुरा राखेँ। र अर्को छ, अस्ति हाम्रो पार्टीको लिडर आशिष राई ज्यूमाथि जुन चाहिँ एट्याक भयो 5 मेमा, जुन चाहिँ आक्रमण भयो, प्राणघातक हमला भयो, अहिलेसम्म हमलावरहरू सिक्किम पुलिसले पक्रेको छैन, पक्राउ गरेको छैन। र हामीले डिजिपीसँग त्यस समयको सभामा मिटिङमा कि उहाँले पनि सुझाव दिनुभएको थियो, तपाईँहरूको पनि कोही मान्छेहरू पुलिससँग सपोर्ट गर्नुको लागि, इन्भेस्टिगेसनमा सपोर्ट गर्नलाई मान्छे दिनुहोस्, कमिटी दिनुहोस् भनेर उहाँले भन्नुभएको थियो। र हामीले पार्टीको स्तरमा 4 जनाको हामीले यसमा इन्भेस्टिगेसनमा पुलिसलाई पनि सहयोग गर्ने, इन्भेस्टिगेसन गर्ने हामीले टिम बनाएको थियौँ। र कसले हमला गर्यो, यो हमला जुन जुन तरिकाले भयो, यो चाहिँ आशिष राईमाथि हमला होइन, यो चाहिँ सिक्किमको डेमोक्रेसीमाथि हमला हो। सिक्किम 50 वर्षको डेमोक्रेसीको उत्सव मनाउँदै गर्दाखेरि यसरी हमला हुनु, त्यो पनि घाम लागिरहेको बेलामा ब्रोड डेलाइटमा मार्तोल लिएर जुन तरिकाले 7-8 जनाले हमला गरेको छ, पार्टीले यसलाई गम्भीर लिएको छौँ र हामीले कुरामा छानबिन गर्ने हामीले पनि एउटा कमिटी बनाएका थियौँ। र हामीले विभिन्न सोर्सेसहरू लगाएर हामीले ती 7-8 जना मध्ये 2 जनालाई आइडेन्टिफाई गरेको छौँ। 2 जना हमलावरहरू, उहाँहरूको नाम, उहाँहरूको एड्रेस, उहाँहरूको हामीले फोटोग्राफ जम्मै लिएको छौँ, हामीले पाएको छौँ। हामीलाई पुख्त हामीलाई इन्फर्मेसन छ कि उहाँहरूको इन्भल्भमेन्ट हो र उहाँहरू 2 जना नै नाम्ची डिस्ट्रिक्टको बासिन्दाहरू, नाम्ची डिस्ट्रिक्टको रेसिडेन्ट्सहरू हो। र हामीले उहाँहरू 2 जनाको नाम र उहाँहरूको ठेगाना पुलिसलाई सुम्पिसकेको छौँ र पुलिसलाई सुम्पेको छौँ र कारवाही भएको छैन। र पुलिसलाई नामै दिँदाखेरि, उहाँहरूको एड्रेसै दिँदाखेरि पनि उहाँहरूलाई बोलाएको छैन। र अनि त्यो व्यक्तिहरू जो आज हामीले आइडेन्टिफाई गरेको छौँ र उहाँको फोटोग्राफ लिएर आशिष राईज्यूलाई देखाउँदाखेरि उहाँले पनि चिन्यो, आइडेन्टिफाई गर्यो यही मान्छेहरू थियो भनेर। अनि त्यो 2 जना मध्ये सबभन्दा पहिला हमला गर्ने पनि त्यो 2 जना मध्ये एकजना रहेछ, मार्तोलले जसरी हमला गरेको छ। र हामीले हाम्रो पनि सोर्सेस लगाएर आज हाम्रो सोर्सेसले यो कुरोलाई आइडेन्टिफाई गर्यो, हामीले पत्ता लगाइसक्यो। तर आज सिक्किम पुलिसले आज किन पत्ता लगाउँदैन, कसको निर्देशनमा पत्ता लगाइएको छैन, यो अचम्मको कुरा छ। त्यसकारणले गर्दा उहाँको जो 2 जना हामीले युवाहरूको जो हामी फोटोग्राफ पाएको छौँ, हामीले उहाँहरूको इभन हामीले फोन नम्बर पनि उहाँको पाएको छौँ। र उहाँहरू चाहिँ अब हामीले जुन चाहिँ इन्फर्मेसन पाएको छौँ सस्पेक्ट हो कि, तर पुलिसले ल्याएर केरकार गर्नु पर्यो। अनि यो अहिले सरकारको एकदम ताकतवर पावरफुल मान्छेको वरिपरि उहाँहरू घुम्छ, उहाँहरूसँग हिँड्छ है, उहाँहरूसँगै रहन्छ र उहाँकै निर्देशनमा कामहरू गर्छ। त्यस कारणले गर्दाखेरि सिक्किमलाई म यो जानकारी गराउन चाहन्छु कि हामीले आइडेन्टिफाई गरिसक्यो, तर पुलिसले कारवाही गरेको छैन। आउँदो दिनमा पुलिसले कारवाही गर्छ गर्दैन थाहा छैन। अघि गरेन भने पार्टीले त्यस्तो स्थितिमा कस्तो कदम उठाउनु पर्ने, हामी अवश्य त्यो कदम उठाउनेछौँ। र अस्ति आशिष राईज्यू खुदै थानामा गएर यसको जानकारी लिँदाखेरि कुनै पनि जानकारी दिएन, खालि इन्भेस्टिगेसन चल्दैछ भन्ने कुराहरू छ। तर आज न कम्प्लेनेन्टलाई एफआइआर गर्नेलाई इन्फर्मेसन दिइन्छ कि इन्भेस्टिगेसन हुँदैछ भनेर, न भिक्टिमलाई नै एउटा जानकारी गराउँछ, न आश्वासन दिइन्छ। र अस्ति पनि आशिष राईज्यूले भन्नुभएको छ, उहाँ त ड्राइभिङ पेसा गरेर परिवार पाल्नुपर्छ। आज उहाँ जो हमलावरहरूमाथि जो एट्याक भयो उहाँलाई पुलिसले पक्रिँदैन भने उहाँ कसरी आज आफ्नो पेसामा फर्किने? अघि उहाँ मात्रै होइन, भोलि उहाँसँग हिँड्ने पेसेन्जर पनि सुरक्षित हुँदैन। र यो एउटा गम्भीर विषयमा पनि सिक्किम पुलिसले कारवाही नगर्नु कहीँ न कहीँ यो राजनैतिक हस्तक्षेप भएको जस्तो हामीले बुझिरहेको छौँ। र अझै पनि हामी पुलिसलाई समय दिइरहेको छौँ, हामी पर्खिरहेको छौँ, हेरिरहेको छौँ र पुलिसको के कारवाही हुन्छ त्यो अनुसारले हामी अगाडिको कारवाही हामी गर्नेछौँ। अर्को मुद्दा छ, हिजो मात्रै म सिक्किमको एउटा प्रतिष्ठित न्युज एजेन्सीको पेजमा देख्दै थिएँ कि एसटीएनएम हस्पिटलको त्यहाँनिर जो परिवारहरू उहाँलाई असर परेको छ उहाँहरूलाई चिठी लेख्नु भएको रहेछ न्युज एजेन्सीलाई
कि डायलाइसिस युनिट्सहरू चलेको छैन, काम गरेको छैन। अनि डायलाइसिस युनिट काम नगरेको कारणले गर्दाखेरि उहाँहरूको बिमारीहरूलाई धेरै असर परिरहेको छ। एक त पानीको कमी छ, पानी छैन र डायलाइसिस युनिट्समा म्यान पावरको सर्टेज, अर्को चाहिँ त्यहाँको मेन्टेनेन्स नभएको कारणले गर्दाखेरि डायलाइसिस हुन सकिरहेको छैन, बिमारीलाई असर ठुलो पर्दैछ भनेर पनि हामीले न्युजमा देख्दै थियौँ। यो अति नै गम्भीर विषय।
खालि सेलिब्रेसन मोडमा छ, खालि मौज मस्ती गरिरहेको छ। तर आज गान्तोकमा पानीको हाहाकार छ, सबैले पानी किनेर आज नुहाउनु पनि पानी किनेर नुहाउनु पर्ने स्थिति गान्तोकमा भइरहेछ। हस्पिटलमा पानी छैन र डायलिसिस युनिट्सहरू चलिरहेको छैन, म्यान पावरको सर्टेज छ। आज धेरैजना डायलिसिस युनिट चलाउनलाई टेक्निसियन्सहरू सिक्किममा हाम्रो भाइ बहिनी पढेर आएको छ, उहाँहरू पढेर आएको घरमा बसिरहेको छ, किनभने एमएलए को रिकमेन्डेसन चाहिन्छ, त्यो बेगर काम पाउँदैन भन्छ। अनि एमएलएले रिकमेन्डेसन दिँदाखेरि चाहिँ खोजिन्छ कुन चाहिँ पार्टीको हो होइन, उहाँको सन्तान कुन चाहिँ पार्टीको, जम्मै कुण्डली हेरिन्छ। यसरी पनि म्यान पावर अपोइन्टमेन्ट भएको छैन भने त्यहाँनिरको मेन्टेनेन्स गर्ने सरकारकोमा पैसा नभएको कारणले गर्दाखेरि आज मेन्टेनेन्सहरू गरिरहेको हुन सकिरहेको छैन। तर आज सरकारलाई ठुल्ठुलो गायक सिङ्गर ल्याएर खर्च गर्नु सरकारलाई के आपत्ति छैन, तर मेन्टेनेन्समा जहाँ आम मान्छेको जीवनसँग जोडिएको कुरामा सरकार गम्भीर छैन। हिजो अस्ति मात्रै हामी पाल्जोर स्टेडियममा देख्यौँ, लक्की अलीलाई राम्रो गाएको, मलाई मनपर्छ उहाँको गीतहरू, साह्रो राम्रो गाउनुहुन्छ, म पनि उहाँको फलोअर छु। अनि उहाँले एउटा प्रोग्राम गरेको 50 लाख रुपियाँ उहाँले लिनुहुन्छ। अनि 50 लाख रुपियाँ एउटा प्रोग्राममा उहाँको 3 घन्टा, 1 घन्टादेखि लिएर 3 घन्टाको प्रोग्रामको चाहिँ उहाँको कस्ट हो 50 लाख रुपियाँ। अनि उहाँलाई 50 लाख दिनु सरकारलाई केही ठुलो कुरै होइन है। तर त्यहाँनिर चाहिँ जनताको काम 5 लाखमा हुने काम चाहिँ जनताको काम गर्दैन सरकार। त्यस कारणले गर्दाखेरि यो खालि मनोरञ्जन गर्यो हगि सरकारले, यस्तो युवाहरू भेला गरेर मनोरञ्जन गर्नु के गर्नु हगि, त्यो पनि जीवनमा मान्छेलाई चाहिने कुरा हो, एउटा पार्ट हो जीवनको, तर सबै कुरा होइन। र सरकारले यसमा ध्यान दिनु पर्यो। र आज हेल्थ डिपार्टमेन्ट पनि हेऱ्यो भने जीटी ढुङ्गेल जो मन्त्री हुनुहुन्छ उहाँले चलाउनु भएको, उहाँ पनि कार्डरको होइन, उहाँ पनि प्यारासुट ल्यान्डिङ जस्तै हो उहाँको पनि, किनभने उहाँ पनि पहिला सेक्रेटरी हुनुहुन्थ्यो एसडिएफ गभर्मेन्टमा, सेक्रेटरीबाट रिजाइन गराएर उहाँलाई पनि टिकट दिएर एमएलए बनाइएको हो। त्यस पछाडि उहाँले एसकेएम पार्टीमा जोइन गरे, योपालि मन्त्री भएको छ। अनि चाहिँ उहाँ पनि एउटा तल कार्डरबाट चौकी बोकेर, स्टेज बनाएर, नेताको लागि माइक बोकेर, खाना बाँडेर, झन्डा बोकेर आएको कार्यकर्ता होइन उहाँहरू, उहाँ कार्डर बेस पोलिटिक्सबाट आएको पोलिटिसियन्सहरू होइन। तर उहाँलाई त प्यारासुट ल्यान्डिङ गराइएको हो, किनभने उहाँ हिजो ब्युरोक्रेट थियो, टेक्नोक्रेट थियो, उहाँले राजनीतिमा केही असर पार्छ होला, केही गर्छ होला भनेर ल्याएको हो। त्यस कारणले आज हेल्थ डिपार्टमेन्ट पनि हेर्नुहोस्, जीटी ढुङ्गेल ज्यूले चलाएको, उहाँ सेक्रेटरी बसेको मान्छे हो, तर उहाँले चलाएको आज डिपार्टमेन्टमा यसरी चाहिँ मान्छेले चाहिँ डायलिसिसको पेसेन्टले चाहिँ आज मन्त्रीलाई भन्दाखेरि केही हुँदैन भनेर यो मिडियामा जानु भनेको यो दुःख लाग्दो कुरा हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले राम्रो काम नगर्दाखेरि चाहिँ अन्य भोलि बुद्धिजीवीहरूले जसलाई चाहिँ राजनीतिमा उहाँहरूलाई सरकार चलाउनुमा चाहिँ उहाँहरूलाई ल्याउनै पर्ने मान्छेहरू चाहिँ बदनाम हुन्छ, जनताले विश्वास गर्दैन। त्यस कारणले गर्दाखेरि विशेष गरेर म आह्वान गर्न चाहन्छु दुई मन्त्रीलाई, अघि राजु बस्नेत र जीटी ढुङ्गेलज्यूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको गलत कामले चाहिँ भोलि अन्य चाहिँ पोलिटिक्समा आउनुबाट उहाँहरूलाई चाहिँ बदनाम नहोस् र तपाईँले राम्रो काम गरिदिने, हेल्थ डिपार्टमेन्ट राम्रो सम्हालिदिने र त्यहाँनिर एसटिएनएमको समस्या समाधान गर्ने। र पानीको धेरै समस्या छ। अहिले हामी सुन्दैछौँ कि गान्तोकमा 14 तले जुन चाहिँ भवन बनियो, वेस्ट पोइन्ट मल बनिएको छ, त्यो मल बनिएपछि आरिथाङको मान्छेले त सही तरिकाले पानी नै पाएको छैन भन्ने छ। एकदम त्यहाँ पानीको हाहाकार छ, पानीको समस्या छ, किनभने त्यहाँको पानीहरू जम्मै जम्मै चाहिँ त्यहाँनिर नै 14 तले भवनमै जाँदैछ भन्ने कुराहरू आइरहेको छ। भने अब गान्तोककै मानवीर कोलोनीमा त पानीको यस्तो बेहाल छ कि जम्मै जम्मै घरहरू त्यहाँ ठुल्ठुलो होटल बनिएको छ, त्यहाँनिर चाहिँ आफै आफू प्राइभेट पानी लानुपर्छ, आफैले पानी तानेको छ। कुनै दिन तपाईँ त्यहाँ जानुहोस्, पाइप हेर्नुहोस्, तपाईँ छक्कै पर्छ। त्यस कारणले गर्दा यस्तो बुनियादी कुराहरूमा सरकारले चासो देखाएको छैन। तर ठुलो आयोजना गर्नु, खालि मान्छेलाई अल्मलाउनु म सरकार माहिर छ, यस्तै कुरा मात्रै गरिरहेको छ। साथै अर्को कुराहरू यहाँहरूसँग हिजो मात्रै सोसियल मिडियामा देख्दै थिएँ कि दार्जिलिङको एकजना माउन्टेनियर, उहाँ माउन्ट एभरेस्ट 3 चोटि पहिल्यै चढिसक्नु भएको रहेछ, त्यहाँनिर समिट गरिसक्नु भएको छ, फोर्थ टाइमको लागि उहाँ जानुहुँदैछ। जाँदाखेरि उहाँ अझ समिट गरिसकेको छैन, उहाँ जानुहुँदैछ र जाँदा जाँदै उहाँले बाटैबाट एसकेएम पार्टीको झन्डा बोकेर जानुभएछ र उहाँले एकदम सिक्किमको सोसियल मिडियामा, सिक्किमको मिडियामा पुरा लक्षेप्रै चलिरहेको छ। यो सबभन्दा अचम्मको कुरा। एक त अहिलेसम्म हामीले देखेको कि जो पनि माउन्टेनियर्सहरू जान्छ, माउन्ट एभरेस्टमा जान्छ, त्यो देशवासी जान्छ। अघि इन्डियाको जाँदाखेरि इन्डियाको फ्ल्याग लिएर जान्छ, नेपालको जाँदा नेपालको फ्ल्याग, अमेरिकाको आउँदा अमेरिकन फ्ल्याग, चाइनाको जाँदा चाइनाको फ्ल्याग। अघि तर यो के हो, पहिलोचोटि एउटा पोलिटिकल पार्टीको, त्यो पनि अब सिक्किमकै एउटा मान्छे हो भने ठिकै हो, सिक्किमको माउन्टेनियरले गरेको भने ठिकै हो, तर दार्जिलिङकोले चाहिँ किन गर्दैछ आज? यो त्यहाँनिर गएर त्यो माउन्ट एभरेस्टमा जाँदाखेरि पनि एसकेएम पार्टीको त्यहीँबाट पनि प्रचार गरिदिनु पर्ने, अनि यो प्रचार गर्ने जिम्मा चाहिँ दार्जिलिङको माउन्टेनरले किन लियो त, किन जिम्माले? यो पनि, यो त एउटा अचम्मको होइन, एउटा गम्भीर विषय हो। किनभने अहिले हामी देख्दैछौँ कि दार्जिलिङ कालिम्पोङमा धेरैवटा घरहरूमा एसकेएम पार्टीको झन्डा लगाइरहेको छ। एसकेएम पार्टीको झन्डा लगाएको गाडीहरू त्यहाँनिर प्रशस्त कुदिरहेको देख्छौँ। अघि घर घरमा एसकेएम पार्टीको झन्डा लगाएको छ। सिक्किमको मुख्यमन्त्रीको फोटो ब्यानरहरू त आज रोड रोडमा दार्जिलिङ कालिम्पोङको रोडहरूमा छ। त्यहाँको एमएलएले पनि भन्दैछ, दार्जिलिङका एमएलएले पनि भन्दैछ कि हाम्रो त यति सौ बिमारीलाई त मुख्यमन्त्रीले उपचार गरिदियो, अघि जाति बनायो, सबै कुरो खर्च गरिदिँदैछ भनेर भन्दैछ। अनि त्यहीँनिर आज यसरी चाहिँ जो चाहिँ वेस्ट बेङ्गाल छ भने वेस्ट बेङ्गालको टेरिटोरीभित्र बङ्गाल सरकारको जिम्मेवारी हो र सिक्किम सरकारको रेस्पोन्सिबिलिटी जिम्मेवारी भनेको सिक्किमको टेरिटोरीभित्र हो, सिक्किम राज्यभित्र मात्रै, सिक्किम राज्यदेखिको जिम्मेवारी सिक्किम सरकारको होइन। त्यहाँको नागरिकहरूलाई सहयोग सहायता पुर्याउनु हगि व्यक्तिगत रूपमा अर्कै कुरा, तर एउटा सरकारै लागि परेर चाहिँ त्यो गर्नु चाहिँ उचित होइन। बङ्गाल सरकारले सिक्किमलाई सहयोग गर्नु जरुरत छैन, किनभने सिक्किमको लागि भारत सरकारले अलग्गै व्यवस्था मिलाएछ, फन्डहरू दिन्छ, बजेट दिन्छ। भने आज दार्जिलिङ कालिम्पोङमा जुन तरिकाले त्यो भेगमा सिक्किमको मुख्यमन्त्रीले सहायता पुर्याउँदैछ, त्यहाँको मान्छे जुन चाहिँ प्रशंसाहरू गर्दैछ, अनि सिक्किम मौन छ यो कुरामा, सिक्किम चुपचाप छ, सिक्किम मौन छ, यो जम्मै कुराले एउटा माहौल बनिँदैछ। हगि एउटा यो चाहिँ एउटा ठुलो एउटा खेला अन्तर्गत चाहिँ यो कामहरू कहीँ न कहीँ भइरहेको छ र यो एउटा गम्भीर विषय हो। किनभने माउन्ट एभरेस्टमा जानु, समिट गर्नु एकजना मान्छेलाई, माउन्टेनरलाई कम्ती भनेको खर्च 50 लाख रुपियाँ लाग्छ। कि ठुलो रूपमा फन्डिङ कि सिक्किमबाट भएको छ उहाँलाई, कि किन चाहिँ एसकेएम पार्टीको आज उहाँले यसरी झन्डा देखाउँथ्यो, उहाँको परिवारहरूको फोटो भएको। यस कारणले गर्दाखेरि यसलाई त्यसै हेरी पठाउनु मात्रै होइन, तर यसलाई अलिकति सिक्किमले गम्भीर भएर सोच्नुपर्छ। र हाम्रोमा खबर आएको छ कि हाम्रो इन्फर्मेसन आएको छ कि सिक्किमदेखि बाहिर अघि वेस्ट बेङ्गाल, आसाम र अरुणाचल प्रदेश गरेर 9वटा धार्मिक ठुल्ठुलो अघि रिलिजियस प्लेसेसहरू, धार्मिक स्थानहरू चाहिँ सिक्किम सरकारको खर्चमा है, सिक्किमका मुख्यमन्त्रीले खर्च गरेर 9वटा भव्य भव्य त्यहाँनिर धार्मिक स्थलहरूको निर्माण हुँदैछ भनेर हामीलाई त्यहीँको व्यक्तिहरूले खबर गर्दैछ सिक्किममा। किन सिक्किममा पैसा बेसी भएको र हाम्रोमा यसरी खर्च गरेको भनेर उहाँले भन्दैछ। कहाँको पैसा जाँदैछ, किन गरिँदैछ, यो गर्नुको पछाडि मकसद के छ? र यस्तो त आज अन्य सरकारले त सिक्किममा त अन्य राज्य सरकारले सिक्किममा कहीँ खर्च गरेर केही बनाइदिएको देखेको छैनौँ, तर सिक्किमको सरकार आज किन जाँदैछ है? र यो सबै एउटा गम्भीर छ, सोच्ने विषय छ र यसमा हामीले चिन्तन गर्नुपर्छ, सोच्नुपर्छ भन्ने मेरो सारा सिक्किमलाई आह्वान छ। र बार बार हामीले एसकेएम पार्टीको नेतृत्वमा, एसकेएम पार्टीको हातमा सिक्किम सुरक्षित छैन त्यसै भनेको छैन, हामीले त्यसै आरोप लगाएका छैनौँ। यो जुन चाहिँ बेसहरू बनाउँदैछ, बेसहरू बनिँदैछ, यो सिक्किम जति बेसी यो जम्मै कुरामा मौन रहन्छ, चुप रहन्छ। मौन बस्नु भनेको त्यो चाहिँ समर्थन जनाउनु हो, एक्सेप्ट गर्नु हो र एक्सेप्ट भइरहेको जस्तो हामी देखिरहेको छौँ कि त्यो विषय छ। र अर्को विषय छ कि एउटा हामीलाई सिटिजन एक्सन पार्टीलाई इमेल आएको छ सिक्किमको एकजना नागरिकबाट, त्यो एउटा गम्भीर विषय छ। त्यो विषय के भने कि उहाँहरू नन सिक्किमिज रहेछ, उहाँहरूको सिक्किम सब्जेक्ट छैन, उहाँहरूको आरसी छैन र आरसी र सिक्किम सब्जेक्ट नभएको कारणले गर्दा एक जग्गामा उहाँहरूलाई पिउने पानीको व्यवस्था सरकारले दिएन भन्ने छ, गाउँमा दिएन अरे। किन भन्दाखेरि उहाँहरू चाहिँ सिक्किम सब्जेक्ट नभएको नन सिक्किमिज हो भनेर उहाँहरूलाई पानी दिएन र पानी जस्तो बुनियादी कुराबाट हामीलाई वञ्चित राखिँदैछ, हामीमाथि अन्याय हुँदैछ र यो कुरामा पार्टीले आवाज उठाइदिनु भनेर हामीलाई इमेल आएको छ। हिजो मात्र हामीले इमेल रिसिभ गऱ्यौँ र उहाँले उहाँको आइडेन्टिटी नबताइदिने एउटा उहाँको रिक्वेस्टमा यो इमेल आएको छ। यो एउटा बडो अचम्मको गम्भीर कुरा आयो र सरकारलाई थाहा छ छैन या मुनि तहमा के हुँदैछ र यो कुराहरू यस्तो कुराहरू सिक्किममा बढ्दै गयो हुँदै गयो भने यही कुराले नै भोलि सिक्किम नरहने एउटा फाउन्डेसन बनिन्छ। एक प्रकारले सोच्दाखेरि सिक्किमको हितमा गरेको जस्तो देखिन्छ, तर यसले यस्तो कुराले हित हुँदैन र यो डिबेटेबल कुरा हो र यो उहाँहरूले पिउने पानी पाउनुपर्छ। उहाँले यो बेसिक बुनियादी बिजुली बत्ती, बिजुली होस् पानी होस्, यसको व्यवस्था चाहिँ हुनुपर्छ, पाउनुपर्छ। तर आज सरकारले राज्यदेखि बाहिरकोलाई उहाँलाई सहयोग गर्ने, तर राज्यभित्र बसिरहेको यसरी उहाँहरूकोमा सिक्किम सब्जेक्ट छैन, आरसी छैन भनेर पिउने पानी पनि नदिनु, पिउने पानीको व्यवस्था पनि सरकारी तौरमा बन्दोबस्त नमिलाइदिनु चाहिँ यो चाहिँ आपत्तिजनक कुरा हो, यो गम्भीर कुरा हो र यसमा अब सरकारको ध्यान रहोस् र सरकारले गभर्नेन्समा अलिकति ध्यान दियोस्। मौज मस्ती होइन, खालि सेलिब्रेसनमा मात्रै होइन, उत्सव मनाउनु मात्रै होइन, तर अलिकति गभर्नेन्स सरकार कसरी चलाउनुपर्छ, सरकारमा पनि चलाउनेमा पनि उहाँको ध्यान रहोस् भन्ने यो सुझाव राख्न चाहन्छु। साथै अर्को कुरा कि हामीमा जान्न आयो कि आसाम लिङ्जै भएको सिक्कम को बिल्डिङ, स्टेट कोअपरेटिभ युनियनको बिल्डिङ थियो चाहिँ सिक्किममा कोअपरेटिभ शिक्षा ट्रेनिङ एजुकेसन दिनको निम्ति बनिएको हो यो। र अब यो पहिला बनाउनुमा पूर्व बोर्डहरूको धेरै योगदान छ, धेरै सङ्घर्ष गरेको छ। मैले अस्ति भने पूर्व सांसद नकुलदास राईको ठुलो योगदान छ, त्यस समयको सरकारको योगदान छ र त्यसरी एउटा स्टेटको लागि देशमा नै एउटा सबैभन्दा राम्रो स्टेट कोअपरेटिभ युनियनको पूर्वाधार निर्माण भएको छ। यतिको पूर्वाधार देशको कुनै पनि राज्यमा छैन, त्यतिको पूर्वाधार निर्माण भएको छ र यो अहिलेको वर्तमान सरकारले राम्रो एउटा पूर्वाधार पाएको छ। तर यो पूर्वाधारलाई पनि अहिले चाहिँ सिक्किममा national law university, Sikkim national law university चलाउने चाहिँ ठाउँ नभएर, जग्गा नभएर चाहिँ त्यहाँबाट चाहिँ deputy solicitor general of India हाइकोर्टबाट, सिक्किम हाइकोर्टको मा हुनुहुँदो रहेछ, उहाँले चाहिँ डोनर मिनिस्टरलाई चाहिँ चिठी पठाएर सिकोनको बिल्डिङ चाहिँ यो चाहिँ सिक्किम नेसनल ल युनिभर्सिटी चलाउन दिया जाओस् भनेर उहाँले तल चिठी लेखेको रहेछ। र यसरी अहिले सिकोनको बिल्डिङ पनि सिक्किम नेसनल ल युनिभर्सिटी चलाउनु दिनुपर्छ भन्ने कुराहरू चलिरहेको रहेछ। र अब यो चाहिँ सिकोनको प्रपर्टी हो। र अझै अब अहिले त भारत सरकारले, वर्तमान सरकारले पनि मिनिस्ट्री अफ कोअपरेसन बनाएर सहकारितामा प्राथमिकता दिइरहेको छ र सहकारितालाई अझै यो आन्दोलनको रूपमा अगाडि लानुपर्ने। तर त्यति बेला बनिएको यो पूर्वाधारलाई पनि आज सरकारले, मैले अघि भने, बाहिरतिर यसरी धार्मिक संस्थाहरू मतलब इन्स्टिट्युसन्स बनाउनु या रिलिजियस प्लेसेस बनाउनु चाहिँ करोड करोड खर्च गर्न सक्ने सिक्किमदेखि बाहिर। तर सिक्किममा आज सरकार गम्भीर छ नि, यो राज्यको नेसनल ल युनिभर्सिटी पूर्व सरकारले बिल पास गरेको यो युनिभर्सिटीको लागि किन आज सरकारले धन आवंटन गर्दैन? यो बनाउनु पर्यो युनिभर्सिटी। सरकारले आज बाहिर अचाहिँदो खर्च गर्नुभन्दा यस्तो कुरामा खर्च गर्नु पर्यो। तर जुन चाहिँ पर्पोजको लागि बनिएको State Cooperative Union, Sikkim State Cooperative युनियनको बिल्डिङ चाहिँ आज कोअपरेटिभलाई अझै भाइब्रेन्ट बनाउनु, कोअपरेटिभ मुभमेन्टलाई अझै सशक्त बनाउनुमै प्रयोग गर्नु पर्यो र कोअपरेटिभ मुभमेन्ट चलाउनु पर्यो। र त्यो पनि यसरी दियो भने चाहिँ अब कोअपरेटिभ मुभमेन्ट त्यसै त्यसै हराएर जान्छ, बिलाएर जानु सक्छ। र यसमा गम्भीर हुने र सम्पूर्ण सिक्किमका कोअपरेटिभ्सहरूलाई म आह्वान गर्न चाहन्छु कि यो बिल्डिङ तपाईँहरूको हो, तपाईँहरूको लागि बनिएको, सबै कोअपरेटिभको लागि बनिएको र सरकारले ल युनिभर्सिटी अन्य जग्गामा बनाएर निर्माण गरेर स्याङ्सन गरेर त्यहाँनिर चाहिँ कोअपरेटिभको ट्रेनिङ एन्ड एजुकेसन या कोअपरेटिभ कलेजहरू या डिप्लोमा कोर्सेसहरू त्यहाँनिर गराउन सकोस् सरकारले। र आज डिप्लोमा कोर्सेसहरू गर्नु सबैजना यहाँ सिक्किमदेखि बाहिर जानुपर्छ भने सिक्किमभित्र डिप्लोमा कोर्स गराउने नेपालबाट आउनु सक्छ, भुटानबाट आउनु सक्छ, नर्थ इस्ट स्टेट्सबाट आउनु सक्छ र सिक्किम पनि एउटा कोअपरेटिभ हब बनिनु सक्छ र त्यसको लागि सरकारले चासो देखाओस् भन्ने हामी सरकारलाई यो आह्वान पनि गर्न चाहन्छौँ। अनि अन्तमा सिक्किममा हामी देख्दैछौँ केही एमएलए, केही विधायकले इनिसिएटिभ लिइरहेको छ कि एन्टी ड्रग एडिक्सन क्याम्पेन अघि चलाइरहेको छ र उहाँहरूलाई जो विधायकले यो क्याम्पेन चलाउनु हुँदैछ उहाँहरूलाई म बधाई दिन चाहन्छु। म उहाँको यो कार्यक्रमलाई सराहना गर्न चाहन्छु र उहाँले जुन चाहिँ हाम्रो युवाहरूलाई ड्रग्सको लतबाट मुक्त गराउनुको निम्ति जुन चाहिँ पहल सुरु गर्दैछ यो राम्रो पहल छ। तर केही देख्दैछौँ कि जसको परिवारले ड्रग बेच्छ त्यो घरमा बिजुली पनि नदिने, पानी पनि नदिने भन्ने छ। त्यसकारणले गर्दाखेरि त्यो परिवारको सदस्यको गल्ती हुँदैन र अब पानी नदिनु सामाजिक बहिष्कार जस्तो चाहिँ गरिनु भएन उहाँहरूलाई। यो ड्रग लिनु भने एउटा काइन्ड अफ बिमारी हो, बिमार हो र यो बिमारीको उपचार हुनुपर्छ। र अब ड्रगको लतबाट मुक्त गर्नुको लागि अहिले जो ड्रग रिहेबिलिटेसन सेन्टर्सहरू छ त्यो चाहिँ प्राइभेट छ मात्रै छ र गभर्मेन्टले सञ्चालन गर्नुपर्छ भनेर पूर्व सरकारमा म पनि संलग्न थिएँ, म पनि इन्भल्भ थिएँ र त्यति बेला किची डुम्रामा सिक्किमको राज्यले सञ्चालन गर्ने रिहेबिलिटेसन सेन्टर त्यहाँनिर निर्माण भएको छ। अहिलेसम्म त्यो सञ्चालनमा आएको छैन। त्यस समय त्यो ल्याउनुको लागि सिक्किमका अफिसर्सले, त्यस बेलाका इन्जिनियर्सहरूले धेरै मेहनत गरेको छ, धेरै सङ्घर्ष गरेको छ, धेरै चर्चाहरू भएको छ। अनि त्यो चर्चामा मैले पनि सहभागिता जनाएको थिएँ। त्यस कारणले गर्दाखेरि यता क्याम्पेन मात्रै चलाउनु होइन, तर हामीले उहाँहरूलाई ड्रग एडिक्सनमा जो छ उहाँहरूलाई लगेर ड्रग मुक्त गर्ने अनि उहाँहरूलाई केही न केही स्किल समाजमा फर्केर आएर गर्दाखेरि फर्किँदाखेरि उहाँले गरी खानु सकोस्, उहाँकोमा स्किल होस् भनेर स्किल बेस्ड शिक्षा पनि त्यहाँ किची डुम्रामा दिनुपर्छ भन्ने जम्मै प्रावधान थियो। तर 6-7 वर्ष लाग्यो, सरकारले के काम गर्दैछ थाहा छैन। त्यस कारणले गर्दाखेरि यो कदमलाई सराहना गर्छौँ। सबै समाजले यसमा योगदान पुर्याउनु पर्छ। सिक्किमलाई साँच्चै ड्रग मुक्त राखौँ र यो क्याम्पेन जो विधायकले गर्दैछ सम्मान छ र अन्य विधायकले पनि यसरी क्याम्पेन चलाएर समाजलाई ड्रग मुक्त गर्ने काम गर्यो भने यो अवश्य पनि इतिहासले उहाँहरूलाई सम्झिनेछ, इतिहासले सम्मान गर्नेछ भन्ने कुराहरू यहाँ समक्ष राख्दै म आजको लागि यहाँसँग बिदा लिन चाहन्छु। आउँदो आइतबार फेरि यहाँसँग विभिन्न विषयमा फेरि भेटघाट गर्ने वचन दिँदछु र तपाईँहरू यसरी जोडिनु भएकोमा, तपाईँहरूलाई मेरो कुरा सुनिदिनु भएकोमा, कुरा ठिक लाग्यो भने सबै अरूसँग सेयर गरिदिनुहोस्। कहीँ तपाईँलाई नठिक लाग्छ भने, बेठिक लाग्छ भने तपाईँ डाइरेक्ट मेसेज गर्नुहोस्। तपाईँको जे भ्रमहरू छ या तपाईँ कन्फ्युजनहरू छ क्लियर गरौँ। हामी कहीँ गल्ती छ भने तपाईँले हामीलाई पनि सच्याउनुहोस्, हामीलाई पनि होसियारी गराउनुहोस् भन्दै यहाँहरूसँग म आजको निम्ति बिदा लिन चाहन्छु। हस्, धन्यवाद।